नमस्कार साथीहरू, स्वागत छ हाम्रो युट्युब च्यानलमा। यस भिडियोमा एकदमै युजफुल सिभी कसरी बनाउने भनेर सिकाउन गइरहेको छु। भिडियोलाई पुरा हेर्नुहोला।
साथीहरू, तपाईको ल्यापटप तथा कम्प्युटर सिस्टमको माइक्रोसफ्ट वर्ड खोल्नुहोला। त्यसको लागि तपाईले किबोर्डबाट विन्डोज बटन प्लस R थिच्नुहोला र यहाँ रन आइसकेपछि यहाँ WINWORD WinWord type गरेर ओके गर्नुहोला। यहाँनिर माइक्रोसफ्ट वर्ड खोलिरहेको छ र यहाँ माथि गएर तपाईले फन्ट चेन्ज गर्नुहोला। फन्टमा चाहिँ Times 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 and New Roman आइसकेको छ, यसलाई ओके गर्नुहोला। त्यस पछाडि तपाईको फन्ट साइज यहाँ रहेको छ, यसलाई बढाउनुहोला। मैले बढाइरहेको छु, मैले 20 बनाएँ फन्ट साइज। तपाईले बायोडाटा बनाउनको लागि चाहिँ तपाईको पेज लेआउटमा गएर पेपर साइज चुज गर्नुहोला। मैले चाहिँ फोटोकपी पेपर तथा A4 साइजको पेपर चुज गरेँ यहाँ गएर। त्यस्तै तपाईले मार्जिन चाहिँ यहाँ गएर न्यारो बनाउनुहोला। त्यस्तै तपाईले अब सिभी बनाउँदाखेरि चाहिँ तपाईले वरिपरि बोर्डर लाउन चाहनुहुन्छ, आफ्नो सिभीलाई चाहिँ एकदमै राम्रो बनाउन चाहनुहुन्छ भने त्यसको लागि तपाईले यहाँ गएर पेज लेआउटमा जानुहोला। त्यस पछाडि पेज बोर्डरमा गएर क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ 3D भन्नेमा क्लिक गर्नुहोला र तपाईको स्टाइलहरू दिएको छ, यहाँ स्टाइलहरू यसलाई चाहिँ टप डाउन गरेर सार्नुहोला। त्यस पछाडि मैले चाहिँ यो लाउन खोजिरहेको छु, यसलाई मैले क्लिक गरेँ र तपाईले यसलाई विभिन्न कलरहरू पनि लाउन सक्नुहुनेछ। मैले चाहिँ यहाँ ब्ल्याक छ, म यसलाई रेड बनाउँदैछु। यहाँ हेर्नुहोला, यहाँ क्लिक गर्नुहोला र ओके गर्नुहोला। यति गरिसकेपछि तपाईको आइसकेको छ बोर्डर, हेर्नुहोला तपाईको यो बोर्डर आइसक्यो। त्यस पछाडि तपाईले सुरुमा माथि टपिक लेख्नुहोला। मैले यसलाई जुम गरिरहेको छु। तपाईले लेख्नुहोला करिकुलम भाइट CU, यसलाई म क्यापिटल लेटरमा लेख्न गइरहेको छु, CURRICULUM curriculum VIT vitae लेख्नुहोला। त्यस पछाडि विन्डोजसँग कन्ट्रोल E थिचेर यसलाई चाहिँ सेन्टर अथवा बिचमा लान पनि सक्नुहुनेछ। अर्थात् यहीँबाट तपाईँले यहाँ माथिको देख्न सक्नुहुन्छ, सेन्टरमा क्लिक गर्नुहोला। यो सेन्टरमा गएको छ, यसलाई सिलेक्ट गरेर किबोर्डबाट कन्ट्रोल you गर्दा पनि यो तपाईँको अन्डरलाइन लाग्छ। त्यस्तै तपाईँले यहाँ माथि गएर युमा गएर यसमा टच गर्नुभयो भने पनि तपाईँको लाग्नेछ। यसलाई म रेड कलरमा लगाउँछु, यहाँ हेर्नुहोला रेड कलरको बनाएँ। यसलाई कन्ट्रोल बी गरेर मैले यसलाई बोल्ड पनि गरेँ। त्यस पछाडि इन्टर गर्नुहोला र तपाईँले लाउनु भएको अन्डरलाइन हटाउनुहोला। त्यस पछाडि कन्ट्रोल जे अथवा यहाँ गएर जस्टिफाई गर्नुहोला पेजलाई। जस्टिफाई गरेपछि यहाँ आउनेछ। तपाईँले अब बायोडाटा अथवा सिभी बनाउँदाखेरि तपाईँले सुरुमा आफ्नो नाम लेख्नुपर्ने हुन्छ। त्यस्तै यहाँ हेर्नुहोला, यसरी लेख्नुहोला NA, यसलाई म ब्ल्याक कलर बनाउँछु। यहाँ गएर कलर चेन्ज गर्नुहोला र नेम NAME name type गर्नुहोला। त्यस पछाडि यसो गर्नुहोला, तपाईँको आफ्नो नाम टाइप गर्नुहोला। जस्तै मैले GANESH Ganesh BHNDARI Bhandari लेखेँ। त्यस पछाडि तपाईँले आफ्नो एड्रेस दिनुहोला, ADDRESS address लेख्नुहोला। त्यस पछाडि तपाईँको एड्रेस कहाँ हो, मैले सिनाम 5 ताप्लेजुङ मैले आफ्नो एड्रेस दिएँ। त्यस पछाडि तपाईँले आफ्नो फादर्स नेम दिनुहोला। मैले जस्तै फादर्स नेम लेखेँ, फादर FSTPS father's name, तपाईँले आफ्नो फादर्सको नाम लेख्नुहोला। मैले जस्तै लेखेँ। त्यस पछाडि तपाईँले आफ्नो मदर्स नेम लेख्नुहोला, मदर्स नेम। त्यस पछाडि तपाईँले आफ्नो डेट एन्ड बर्थ लेख्नुहोला। डेट एन्ड बर्थ तपाईँले आफ्नो लेख्नुहोला। जस्तै मैले 2054 स्ल्यास 10 महिना 16 गते लेखेँ। त्यस पछाडि तपाईले आफ्नो कन्ट्याक्ट नम्बर दिनुहोला, 9804973248 स्ल्यास तपाईको अर्को पनि नम्बर छ भने डबल नम्बर दिनुहोला, 863780591। त्यस्तै तपाईको इमेल आइडी छ भने इमेल आइडी पनि दिनुहोला, gmail.com। यति भइसकेपछि तपाईको साइज, लेटर साइज एकदमै ठुलो आएको छ, यसलाई सिलेक्ट गर्नुहोला। सिलेक्ट गरिसकेपछि तपाईले एक स्टेप यसलाई साइज घटाउनुहोला र तपाईको एकदमै पेपर साइज यो स्पेस चाहिँ एकदमै ठुलो आइरहेको छ। यसलाई तपाईले यहाँ माथि गएर 1 बनाउनुहोला र तल गएर रिमुभ स्पेस आफ्टर प्याराग्राफमा क्लिक गर्नुहोला। त्यस पछाडि तपाईले 1.5 बनाइदिनु होला, 1.5 यति लेख्नुभयो। यति लेखिसकेपछि तपाईले इन्टर गर्नुहोला र तपाईको अन्डरलाइन गर्नुहोला। अब यहाँ अन्डरलाइनमा क्लिक गर्नुहोला र करियर अब्जेक्टमा जानुहोला। CA, यसलाई म क्यापिटल लेख्न गएको छु, करियर ओ करियर अब्जेक्टिभ्समा जानुहोला र स्पेलिङ भएन छ हेर्नुहोला, अब्जेक्टिभ्समा जानुहोला। त्यस पछाडि तपाईले अन्डरलाइन हटाउनुहोला, बोल्ड पनि हटाउनुहोला र इन्टर गर्नुहोला। त्यस पछाडि ट्याब बटन थिचेर अलि पर लानुहोला र तपाईले त्यसमा चाहिँ आफ्नो सिभीलाई चाहिँ अट्र्याक्टिभ बनाउनको लागि तपाईले केही लेख्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईले आफ्नो सिभीलाई चाहिँ सेभ गर्नुहोला। कन्ट्रोल एस अथवा यहाँ माथि गएर यहाँ टच गर्नुहोला र माथि सेभ देख्न सक्नुहुन्छ। यसलाई म चाहिँ डेस्कटपमा सेभ गर्न गइरहेको छु। यसमा डेस्कटपमा क्लिक गर्नुहोला र यसलाई सेभ गर्नुहोला। त्यस पछाडि तपाईले करियर अब्जेक्टमा गइसकेपछि तपाईले आफ्नो सिभीलाई चाहिँ अट्र्याक्टिभ बनाउन लागि केही लेख्नुपर्ने हुन्छ। म लेख्न गइरहेको छु, तपाईले पनि केही लेख्नुहोला। भ्यालु टु the तपाईले यो टाइप गर्नुहोला, enhance my W working skill STRENGTHEN GTH strength and experience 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 which help। तपाईले आफ्नो सिभीलाई एट्र्याक्टिभ बनाउनको लागि यो लेख्नुहोला र म यसको फन्ट यहाँ सिलेक्ट गरेर यसको यो प्याराग्राफ मिलाउन गएको छु, यसलाई 1 बनाउँछु। त्यस पछाडि यसको फन्ट साइज पनि एक स्पेस घटाइदिन्छु र यसलाई म इटालिक लेख्छु। यहाँ हेर्नुहोला, तपाईँले पनि इटालिकमै लेख्नुहोला। त्यस्तै अब तपाईँले स्पेस इन्टर गर्नुहोला। इन्टर गरिसकेपछि तपाईँको एकाडेमिक क्वालिफिकेसनहरू लेख्नुहोला। मैले लेख्न गइरहेको छु, यसलाई अन्डरलाइन बनाउँछु, क्यापिटलमा लेख्नुहोला। एकाडेमिक क्वालिफिकेसन लेख्नुहोला। यहाँबाट घटाइदिनु होला, यसलाई बोल्ड पनि हटाउनु होला। त्यस पछाडि तपाईँको क्वालिफिकेसन के छ त्यो यहाँ लेख्नुहोला। म पेज मिलाउँदैछु। यहाँ हेर्नुहोला, तपाईँको एकाडेमिक क्वालिफिकेसन चाहिँ यहाँ इन्सर्टमा जानुहोला। इन्सर्टमा गएर तपाईँले टेबलमा लेख्नुहोला। जस्तै मैले कोलम चाहिँ चारवटा चुज गरेँ, चारवटा कोलम र नम्बर अफ रो भनेको छ, यसमा 3 लेखेँ र इन्टर गरेँ। तपाईँको सुरुमा डिग्री लेख्नुहोला, ट्याब गर्नुहोला र बोर्ड अथवा युनिभर्सिटी तपाईँले केबाट सर्टिफिकेट प्राप्त गर्नुभएको छ त्यो लेख्नुहोला, युनिभर्सिटी। त्यस्तै तपाईँले कुन इयरमा सर्टिफिकेट प्राप्त गर्नुहुन्छ इयर लेख्नुहोला र डिभिजन लेख्नुहोला, डिभिजन। यसलाई म सिलेक्ट गरेर होममा गएर यहाँनिर सेन्टर गर्छु र यो सुरुको माथिकोलाई म बोल्ड गर्छु, कन्ट्रोल बी गरेर। त्यस पछाडि तपाईँले अब तपाईँको क्वालिफिकेसन के छ, मेरो चाहिँ एसएलसी भएको कारणले गर्दा म लेख्न गएको छु S.L.C SLC चाहिँ मैले एसएलसी बोर्ड अफ नेपालबाट मैले एसएलसी गरेको हुनाले मैले चाहिँ एसएलसी बोर्ड लेख्छु। SLC board of Nepal. यसको साइज यहाँ गएर डबल क्लिक गर्नुहोला, यहाँ गएर डबल क्लिक गर्नुहोला, एसएलसी बोर्ड अफ नेपाल। त्यस्तै इयरमा मैले 2070 चुज गरेँ। त्यस्तै फर्स्ट डिभिजन कारणले गर्दा मैले फर्स्ट लेखेँ। त्यस्तै अब प्लस टू चाहिँ मैले एचएसइबी बोर्डबाट गरेको कारणले गर्दा एसएसबी बोर्ड अफ नेपाल। त्यस्तै मैले 73 सालमा प्लस टू गरेको कारणले गर्दा plus two second year second division। यसलाई सिलेक्ट गर्नुहोला र यसको फन्ट साइज एक स्पेस घटाइदिनु होला। तपाईँले यो टेबललाई यहाँबाट अलिक तल ल्याउनु होला। अब त्यस पछाडि तपाईँको कम्प्युटर सम्बन्धी केही तपाईँको ज्ञानहरू छ भने तपाईँले त्यो कम्प्युटर सम्बन्धी ज्ञानहरू पनि लेख्न सक्नुहुनेछ। यहाँ गएर म चाहिँ कम्प्युटर सिकेको हुनाले म कम्प्युटर प्रिफरेन्सी लेख्न गइरहेको छु। कम्प्युटर प्रिफरेन्सी लेख्न गइरहेको छु। इन्टर गर्नुहोला। त्यस पछाडि एकचोटि फन्ट साइज घटाउनुहोला। तपाईले यहाँ माथिबाट सिम्बलहरू लिन सक्नुहुनेछ। तपाईले कुन सिम्बल तपाईलाई आवश्यक छ त्यही सिम्बलहरू लिन सक्नुहुनेछ। मैले यहाँ गएर यो सिम्बल चुज गरेँ। त्यस्तै अपरेटिङ सिस्टम मैले चाहिँ अपरेटिङ सिस्टम विन्डोज 2007 XP Windows 10 and 8 गरेको हुनाले मैले त्यो लेखेँ। तपाईँले कुन विन्डोज अपरेटिङ सिस्टम सिक्नुभएको त्यही लेख्नुहोला। र एप्लिकेसन सफ्टवेयर यहाँ हेर्नुहोला, तपाईँले कुन कुन एप्लिकेसन सफ्टवेयर सिक्नुभयो। मैले माइक्रोसफ्ट एमएस अफिस अथवा यसलाई MSWORD पनि भन्छ, माइक्रोसफ्ट वर्ड पनि भन्छ। त्यस्तै स्प्रेडसिट अथवा यसलाई MSEXCEL Microsoft Excel पनि भन्छ। त्यस्तै PowerPoint, email, internet, अरू तपाईँले के के सिक्नुभयो त्यही त्यही लेख्नुहोला। मैले यति सिकेको हुनाले मैले यति लेखेँ यहाँनिर, यति गर्नुहोला। त्यस पछाडि इन्टर गर्नुहोला र तपाईँले एकै ठाउँबाट यो साइन ल्याउन सक्नुहुनेछ। यहाँ हेर्नुहोला। अब एकाउन्टिङ प्याकेजमा के के गर्नुभयो त्यो लेख्नुहोला। एकाउन्टिङ प्याकेज के गर्नुभयो, मैले चाहिँ टेली क्यास गरेको हुनाले मैले टेली र क्यास लेखेँ। जस्तै अब अर्को तपाईँले अरू के प्याकेज गर्नुभयो, मैले मल्टिमिडिया प्याकेज गरेर मैले लेखेँ मल्टिमिडिया PACKG multimedia प्याकेजमा चाहिँ BS basic video editing and mixing गरेको हुनाले यति लेखेँ। र अब तपाईँले कुनै ट्रेनिङहरू लिनुभएको छ भने त्यो पनि लेख्नुहोला। जस्तै मैले ट्रेनिङ लिएको कारणले गर्दा मैले लेख्न गइरहेछु, सरी, ट्रेनिङमा चाहिँ यहाँ हेर्नुहोला, इन्टर गर्नुहोला। तपाईँले के ट्रेनिङ लिनुभयो त्यसलाई यहाँ खुलाउनुहोला। यहाँबाट तपाईँले एउटा सिम्बोल लिन सक्नुहुनेछ। यहाँ जानुहोला र मैले यो सिम्बोल लिएँ। One month computer hardware training in CTBT program, यहाँ स्पेस दिनुहोला, CTBT programme. त्यस्तै तपाईँले अरू केही तपाईँको एक्सपिरियन्सहरू छ भने एक्सपिरियन्सहरू पनि लेख्न सक्नुहुनेछ। जस्तै मैले मेरो एक्सपिरियन्स लेख्न गइरहेको छु, एक्सपिरियन्स गर्नुहोला, इन्टर दिनु गर्नुहोला र तपाईँसँग के के एक्सपिरियन्स छ त्यो पनि यहाँनिर खुलाउनुहोला। जस्तै म चाहिँ स्कुलको एकाउन्ट सम्बन्धी एक्सपिरियन्स भएको कारणले मैले स्कुल एकाउन्ट लेखेँ। त्यस्तै अर्को कम्प्युटर कोर्स टिचिङ, त्यस्तै जापानिज ल्याङ्ग्वेज टिचिङ, बेसिक अथवा N5, sorry यहाँ जानुहोला र N5 level. मसँग चाहिँ यति एक्सपिरियन्स भएको कारणले गर्दा मैले यति खुलाएँ। तपाईँको लगभग लगभग बायोडाटा रेडी भइसकेको छ र यो तपाईँले बायोडाटाको यो साइटमा तपाईँले आफ्नो फोटो पनि राख्न सक्नुहुनेछ। त्यसको लागि तपाईँले यहाँ इन्सर्टमा जानुहोला। इन्सर्टमा गएर तपाईँले एउटा सेप बक्स लिनुहोला। मैले यो बक्स लिएँ। तपाईँले यहाँ आफ्नो पासपोर्ट साइजको फोटो राख्न सक्नुहुनेछ। यहाँ यति गइसकेपछि यहाँ बक्समा क्लिक गर्नुहोला र माथि सेप फिलमा जानुहोला र यहाँ तल पिक्चरमा जानुहोला। तपाईँको फोटो तपाईँको कम्प्युटरमा कहाँ छ त्यहाँ गएर तपाईँले सिलेक्ट गर्नुहोला। मेरो डेस्कटपमा भएको कारणले गर्दा मैले डेस्कटपमा सिलेक्ट गरेर इन्सर्ट गरेँ। तपाईँको फोटो आइसकेको छ र सेप आउटलाइनमा गएर आउटलाइन हटाइदिनु होला। तपाईँको सिभी तयार भइसक्यो। यहाँ हेर्नुहोला, तपाईँको सिभी यसलाई सेभ गर्नुहोला र तपाईँको यहाँ माथि गएर प्रिन्ट प्रिभ्यू हेर्नुहोला। प्रिन्टमा जानुहोला र प्रिन्ट प्रिभ्यूमा क्लिक गर्नुहोला। तपाईँको प्रिन्ट गर्दाखेरि यस्तो देखिनेछ, हेर्नुहोला। करिकुलम भाइट तपाईँ एकदम अट्र्याक्टिभ भइसकेको छ। तपाईँले पनि यो भिडियो हेरेर यसरी नै आफ्नो सिभी तयार गर्न सक्नुहुनेछ। साथीहरू, यो भिडियो तपाईँलाई कस्तो लाग्यो तल गएर अवश्य कमेन्ट गर्नुहोला र यस्तै यस्तै टेक्निकलसँग सम्बन्धित अर्थात् कम्प्युटरसँग सम्बन्धित भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला।